Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालको कालापानीलाई भारतले नयाँ नक्सामा गाभेको विषयमा चीनले बिहिबार पहिलो पटक प्रतिक्रिया सार्वजनिक गरेको छ। चीनले कालापानीको विवाद मैत्रीपूर्ण परामर्श र संवादका आधारमा नेपाल र भारतले समाधान गर्ने सदिच्छा व्यक्त गरेको छ। उसले नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सम्पन्न गरेको पनि स्पष्ट पारेको छ। नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दुमा सम्बन्धमा भने चीनले बोलेको छैन। चिनिया दूतावासका प्रवक्ताका तर्फबाट बिहिबार साँझ जारी विज्ञप्तिमा भनिएको छ, चिनिया पक्ष सदिच्छा व्यक्त गर्न चाहन्छ कि नेपाल र भारतले मैत्रीपूर्ण परामर्श र संवाद मार्फत कालापानीमाथिको विवाद समाधान गर्नेछ। चिनिया पक्षले सधैँ नेपाली पक्षको भौगोलिक अखण्डता र सार्वभौम सत्ताको सम्मान गरेको छ। चीनबाट नेपाली भूभाग मिचिएको समाचार र टिप्पणीप्रति चिनिया दूतावासले असन्तोष पोखेको छ। केही गैर जिम्मेवार मिडिया र व्यक्तिहरूले नेपाली भूमि चीनबाट अतिक्रमित भएको दावी गरिरहेका छन्। यी आरोपहरू आधारहीन छन् र जनताको ध्यान अन्त मोड्ने गरी भ्रम सिर्जना गर्ने प्रयत्न भएको छ, चिनिया दूतावासले भनेको छ। नेपाल र चीनबीच सन् 1961मा भएको सीमा सन्धिको पृष्ठभूमि उल्लेख गर्दै दूतावासले त्यही आधारमा सीमा तय भएको र सीमाङ्कन भएको पनि चीनले भनेको छ। वर्षौं यता नेपाल र चीनबीच सीमा तथा सुक्खा बन्दरगाहका विषयमा राम्रो सहकार्य हुँदै आएको छ, चिनिया विज्ञप्तिमा उल्लेख छ। यो वर्षको अक्टोबरमा चिनिया राष्ट्रपतिले सफल राजकीय भ्रमण गर्नुभएको छ। त्यस क्रममा दुवै पक्षले सीमा व्यवस्थापन प्रणाली सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका छन्। चीनले बाह्य हस्तक्षेपको अवज्ञा गर्दै सीमा सम्बन्धी मामिला लगायत सहकार्य थप सुदृढ गर्न चाहेको छ र नेपालसँग साझा विकास प्रबन्ध गर्न पनि चीनले चाहेको छ। नेपाल चीन सम्बन्धलाई कमजोर पार्ने कसैको प्रयास सम्भव हुने छैन, चीनले भनेको छ। नेपाल र भारतबीच कालापानी क्षेत्रको सीमा विवाद भइरहेको बेला चीन पनि बोलेको छ। नेपाली भूमि आफूले अतिक्रमण नगरेको प्रष्टीकरण दिएको उसले कालापानीको विवाद भने नेपाल र भारतले आपसी संवादबाट सुल्झाउन पर्नेमा जोड दिएको छ। काठमाडौँ स्थित चिनिया राजदूतावासका प्रवक्ता वाङ सियोङले नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सदैव सम्मान गर्ने बताएका छन्। केही गैर जिम्मेवार सञ्चार माध्यम र समूहले चीनले पनि नेपाली भूमि अतिक्रमण गरेको दावी गरेका छन्। बिहिबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता वाङले भने, यो आरोप आधारहीन छ। सही के र गलत के भन्नेमा मानिसहरू दिग्न भ्रमित पार्न यस्तो प्रचार गरिएको उनले बताए। नेपाल र चीनले 1961मा सीमा सम्बन्धी सन्धिमा हस्ताक्षर गरेको र त्यस अनुसार सीमा तय गरिएको उनले बताए। हालै मात्र भएको चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणका क्रममा सीमा व्यवस्थापनबारे समेत सहमति भएको स्मरण गर्दै दूतावासका प्रवक्ता वाङले भने, सीमाका विषयमा सहकार्य थप मजबुत बनाउन र बाह्य हस्तक्षेप आउन नदिन चिनिया पक्ष तयार छ। उनले नेपाल चीन सम्बन्धलाई कमजोर बनाउने कुनै पनि प्रयास सफल नहुने समेत बताएका छन्। तर लिपुलेखबारे भने बोलेनन्। चीन र भारतले लिपुलेखलाई व्यापारिक मार्ग बनाउने सहमति गर्दा नेपालले यो त्रिदेशीय बिन्दु भएको भन्दै विरोध गरेको थियो। लिपुलेख पनि कालापानी क्षेत्रमा पर्छ। हालै मात्र जम्मू कश्मीरलाई दुई केन्द्रशासित प्रान्त बनाएपछि भारतले जारी गरेको नयाँ नक्सामा नेपालको कालापानी क्षेत्रलाई समेत भारतमा देखाइएको थियो। त्यसको नेपालमा चर्को विरोध भइरहेको छ भने सरकारले पनि एकपक्षीय नक्सा अस्वीकार्य भएको बताएको छ। कतिपयले भने चिनिया पक्षले पनि नेपाली भूमि अतिक्रमण गरेको समाचारको सरकारको ध्यानाकर्षण गराएका थिए। सोमबार संसदको राज्य व्यवस्था समितिकै बैठकमा नेपाली काङ्ग्रेसका सांसद अमरेश कुमार सिंह र देवेन्द्र राज कणेलले चीनले पनि नेपाली सीमा मिचेको भन्दै सरकारको ध्यान आकर्षण गराएका थिए। चीनले कालापानी क्षेत्रको सीमा विवादलाई नेपाल र भारतबीचको मित्रवत परामर्श र वार्ताबाट समाधान खोज्नुपर्ने जनाएको छ। नेपालस्थित चिनिया दूतावासले बिहिबार साँझ जारी गरेको विज्ञप्तिमा नेपालको सार्वभौमिकता तथा भौगोलिक अखण्डताको उसले सधैँ सम्मान गर्ने जनाएको छ। नेपाल र भारतबीचको कालापानी भूभागको विवाद उनीहरूबीचको मित्रवत परामर्श र वार्ताको माध्यमबाट समाधान होस् भन्ने चिनिया पक्ष चाहन्छ, चिनिया दूतावासले भनेको छ। नेपाली पक्षको सार्वभौमिकता तथा भौगोलिक अखण्डताको चीन सधैँ सम्मान गर्दछ।
भारतले हालै जारी गरेको नयाँ नक्सामा नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको भूभागलाई भारततर्फ समावेश गरेपछि विवाद चर्किएको छ। नेपाल सरकारले यस विषयमा आपत्ति जनाइसकेको छ। भारतले जारी गरेको नक्साको विरोधमा नेपालका सबै राजनीतिक दलहरू एकजुट भएका छन्। सरकारले नेपाली भूभाग फिर्ता गर्ने विषयमा सबै प्रकारको कूटनीतिक प्रयास गर्ने जनाएको छ। भारतले आफ्नोतर्फ परेको सो भूभाग चीनसँग समेत सीमा जोडिएको क्षेत्र रहेको छ। चीनले पनि नेपाली भूभाग मिचेको भन्दै विभिन्न सञ्चार माध्यम र नेताहरूबाट आएको समाचारको खण्डन गरेको छ। केही गैर जिम्मेवार सञ्चार माध्यम तथा व्यक्तिहरूको समूहले चीनले पनि नेपालको भूभाग मिचेको भन्ने विषयमा हामीले जानकारी लिएका छौँ। यस प्रकारका आरोपहरू आधारहीन र अन्यल सिर्जना गर्ने र आम मानिसहरूको ध्यान अर्कोतर्फ मोड्ने उद्देश्यले आएको हो, विज्ञप्तिमा भनिएको छ। नेपाल र चीनबीच सन् 1961मा सीमा सम्बन्धीमा हस्ताक्षर भई सीमा छुट्याउनको साथै सीमाङ्कन गरिएको हो। यसै साता सांसदको राज्य व्यवस्था तथा सुशासन समितिमा नेपाली काङ्ग्रेसका सांसदद्वय देवेन्द्र राज कणेल र अमरेश कुमार सिंहले चीनले 11 स्थानमा नेपाली भूभाग मिचेको भन्दै त्यसबारेमा पनि सरकार चुप रहन नहुने बताएका थिए। नेपाल र चीनबीच सीमा र सुक्खा बन्दरगाह जस्ता मामिलामा राम्रो सहकार्य हुँदै आएको चिनिया दूतावासले दावी गरेको छ। यही अक्टोबरमा चिनिया राष्ट्रपति सी जिनपिङको सफल नेपाल भ्रमण भएको थियो र सो भ्रमणको समयमा दुई पक्षले सीमा व्यवस्थापन प्रणाली सम्बन्धी सहमति हस्ताक्षर गरेका थिए। विज्ञप्तिमा भनिएको छ, सीमा मामिलामा नेपालसँग सहकार्यलाई थप सुदृढ गर्न, बाह्य हस्तक्षेप रोक्न र साझा विकास प्रवर्धन गर्न चीन इच्छुक रहेको छ।